यतिखेर हामी पाल्पा जिल्लाको तानसेन टुँडिखेलमा भव्य खाना महोत्सवसँगै माघे सङ्क्रान्ति भित्राउने तर्खर गर्दैछौँ र हामीसँग नेपाल मगर सङ्घ प्रदेश सचिव, त्यसै गरी माथागढी गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यू तेज बहादुर घरती मगर हुनुहुन्छ। आजको यस भिडियोमा उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गर्छु। नमस्कार। के हुँदैछ सर आज यहाँ?
यहाँ चाहिँ आज नेपाल मगर सङ्घ जिल्ला समिति पाल्पाले चाहिँ यो सांस्कृतिक महोत्सव, माघे सङ्क्रान्ति सांस्कृतिक महोत्सव राखेको छ। यसमा खास गरी चाहिँ एउटा चाहिँ छोटो औपचारिक कार्यक्रम पनि थियो, त्यो चाहिँ सकिसकेको छ।
हजुर।
र अहिले चाहिँ विविध सांस्कृतिक विभिन्न नाचगान पनि छ। र अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ मगरहरूले परम्परादेखि चाहिँ यो माघे सङ्क्रान्तिलाई जसरी धुमधामका साथ चाहिँ मनाउने जुन चलन छ, जुन रीतिथिति छ, परम्परा छ, यसलाई चाहिँ उजागर गर्नको निम्ति अहिले पछिल्लो पुस्ताले चाहिँ बिर्सिँदै गएको अवस्थामा चाहिँ यसलाई उजागर गर्नको लागि एउटा सन्देश पनि दिने र खास मगरहरूको यो चाहिँ मुख्य चाड हो है, यो मगरहरूको चाहिँ नयाँ वर्ष पनि हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो मुख्य चाडको रूपमा चाहिँ मनाउनु भनेर यहाँ विभिन्न प्रकारका मगरी खानाहरूको चाहिँ महोत्सव गरेको आज चाहिँ।
अब कतिपय ठ्याक्क तानसेनको पेरिफेरीमा स्थानीयको बुझाइ चाहिँ फुड फेस्टिभल लागिरहेछ भन्ने पनि रहेछ र यहाँ आएर हामीले बुझ्दाखेरि चाहिँ खास मगरहरूको चाड चाहिँ यहाँ भइरहेको छ भन्ने कुरा छ।
हो, त्यही हो। अब अलिकति यो अहिले फेरि पछिल्लो समयमा मान्छेहरू धेरै कम भइसकेको छ होइन, सबै चाहिँ लाखापाखा गएको छ, आफ्नो आफ्नो काममा व्यस्त छन्। त्यसले गर्दाखेरि यो माघ सङ्क्रान्ति अवसर पारेर अलिकति चाहिँ मगरहरूलाई मात्र होइन, यहाँको चाहिँ तानसेन र पाल्पा क्षेत्रको आसपासको मान्छेहरूलाई चाहिँ ग्यादरिङ गर्ने पनि एउटा चाहिँ यो माहौल बनेको छ।
हजुर।
यसमा चाहिँ खास गरी चाहिँ अलिकति यो मगरी खाना लगायत सँगसँगै अरू अरू पनि यो खानाको स्टलहरू चाहिँ छ। यहाँ अलिकति व्यापारहरू भइरहेछ होइन, अलिकति भए पनि चाहिँ उहाँहरूले चाहिँ व्यापार गर्न जो जो आउनु भएको छ उहाँहरूले व्यापार गरिराख्नु भएको छ। यहाँ चाहिँ विशेष गरी खास हामीले ध्यान दिन पर्ने कुरा चाहिँ खास उहाँहरूले ध्यान दिएको कुरा पनि के हो भने चाहिँ मगरी खानालाई नै चाहिँ प्रवर्धन गर्ने हिसाबले होइन, यो चाहिँ खास गरी चाहिँ यो माघे सङ्क्रान्तिको विशेष खाना भनेको चाहिँ तरुल भयो होइन, त्यसलाई नाम्या भन्छ मगर भाषामा।
हजुर।
त्यसै गरी चकरे भन्छ, त्यो चाहिँ सकरखण्ड भयो होइन, गुलियो हुन्छ।
चक्र। हजुर।
त्यसै गरी अर्को ढुङसुत भन्छ, त्यसलाई चाहिँ ठ्याक्कै नेपालीमा के भन्छ मलाई आएन, त्यो ढुङसुत हुन्छ होइन। त्यसै गरी मगरी चाहिँ त्यो बटुकहरू, सेलहरू होइन, वाक्स्याको रक्सीहरू, त्यसपछि चाहिँ अर्को चाहिँ त्यो कोदोको चाहिँ बनाएको चाहिँ त्यो अलिकति चाहिँ त्यो हुन्छ, त्यो खालको छ।
हजुर।
तर त्यो खालको चाहिँ त्यो अल्कोहल कुरा त यहाँ गर्ने कुरा भएन, तर अरू कुराहरूलाई चाहिँ यहाँ मजाले चाहिँ बेचबिखन पनि गर्नुभएको छ, देखाउनु भएको छ। यहाँ आएर चाहिँ दर्शक महानुभावहरूले पनि मजाले रमाइलो मानी मानी चाहिँ त्यसलाई चाहिँ मजाले किनेर खानु भएको छ। त्यसले गर्दाखेरि यो यसको एउटा चाहिँ अहिले यो मगर सङ्घ संस्थागत रूपमा चाहिँ यो कार्यक्रम गरेको छ।
हजुर।
तर यो विशेष भनेको चाहिँ मगरहरूको एकदमै विशेष, एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्व राख्ने चाहिँ पर्वको रूपमा चाहिँ मगर माघे सङ्क्रान्तिलाई चाहिँ हामीले मान्ने गर्दछौँ।
माघे सङ्क्रान्ति आउन अब 2-3 दिन बाँकी छ क्यार।
हो,
अब तपाईँहरू आजैबाट जुटिराख्नु भएको छ, ठ्याक्कै सङ्क्रान्तिको दिन चाहिँ कहाँ के हुन्छ सर?
यस्तो छ यो सही राम्रो प्रश्न गर्नुभएको छ सरले। यो चाहिँ के हो भने माघ सङ्क्रान्तिको दिन मगरहरूको चाहिँ बिहानको दिनमा चाहिँ जस्तो आफ्नो पितृहरू होइन चाहिँ मतलब कोही चाहिँ बितिसक्नु भएको छ भने उहाँहरूलाई बिहानै उठेर कोही चाहिँ मान्छे नउठेको बेला खोलामा गएर अथवा चाहिँ त्यो उसमा घाटमा गएर पिण्ड चढाउने काम हुन्छ, सबैले गर्नुहुन्छ।
हजुर।
र त्यसपछि चाहिँ आफ्नो चेलीबेटीहरूलाई बोलाएर घर घरमा चाहिँ चेलीबेटी खुवाउने चलन हुन्छ।
हजुर। हजुर।
मैले अघि नै भनेको तरुलहरू होइन, मिठा भ्याकुरहरू चाहिँ ल्याएर परिकारको रूपमा चाहिँ माछा मासुहरू राखेर चाहिँ सेलरोटी बनाएर चाहिँ उहाँलाई खुवाउने हुन्छ। त्यसले गर्दा यहाँ पनि अधिकांश मगरहरू यहाँ देख्नु भएको छ, यहाँहरूको पनि माघ सङ्क्रान्तिको दिन चाहिँ घरमै कार्यक्रम भएको कारणले गर्दाखेरि माघ सङ्क्रान्ति दिन यसरी जुट्न पनि पाइँदैन। त्यसले गर्दाखेरि हामी यो पूर्व सन्ध्यामा यो कार्यक्रम गरेको चाहिँ हो।
हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।